Wonderful.
The change maker. I love the change.
र यहाँ म हेर्दैछु यो टी सर्टमा कुन टिम आउनुभएको छ?
I
पुरै T shirt intellectual, wow, intellectual team T सर्टमा हुनुहुन्छ। यहाँ यो ढाका टोपीमा कुन टिम हुनुहुन्छ?
motivated.
Motivated. अनि लेडिजहरूको पनि पुरै त्यो ढाकाको कुन मोटिभेटेडमा, मोटिभेटेड, वा वन्डरफुल। अनि यो पिपलको पातको पुरै त्यो Motivated.
People path. People path. Motivated. Motivated.
अनि यो स्माइलको यो प्यासनेट, प्यासनेट, प्यासनेट। रुद्राक्षको माला, रुद्राक्षको माला team creative, team creative, wonderful team creative. हेर्नुहोस् है, टिम क्रिएटिभ। हरेक टिमले केही न केही फरक, केही न केही फरक, केही न केही फरक। अनि तपाईँहरूलाई लागिरहेको होला यो टिम कुन? इनोभेटिभ। अब क्रिएटिभले गर्यो, मोटिभेटिभले गर्यो, इनोभेटिभले के गरेन? वेट, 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 इनोभेटिभले इनोभेसन सो गर्छ, त्यो गरिरहेको छ। Okay, change, wonderful, wonderful, so great concept. अहिले यसलाई राख्नु, यसलाई हामी त्यो सो गर्छौँ, धेरै राम्रो। सो बारेमा तपाईँ हामी सबैलाई थाहा छ, तर चेन्जको टुल तपाईँ आफ्टर लन्च पाउनुहुन्छ। अल्बर्ट आइन्स्टाइन र हरेक व्यक्तिले यहाँ स्लाइड कट्दैछ, म लन्च पछिको हरेक सेसनमा मेरो त्यो स्लाइडको म एरेन्जमेन्टले मिलाइहाल्छु, don't worry, ठिक छ। केही त्यहाँ ल्यापटपको र अहिले भएन, तर त्यसलाई सानो पार्ने त्यो त it's okay, it's okay, पछि पछि। अहिले मेरो सेसन आउँछ भने म 2 मिनटमा कुलजीलाई दिँदैछु। एडमिन टिम मेम्बर के ध्यान दिन्छौँ? चेन्जमा असहजताको इमोसन्स। अब हामी चेन्जमा गर्ने के? चेन्ज आउँदै गर्दा यदि अनइजिनेसको फिलिङ ऱ्यान्डमली बढ्दै गइरहेको छ, कन्टिन्युसली बढ्दै गइरहेको छ भने त्यसमा हामीलाई अवेर हुनु छ। जुन चेन्जले एथिकली हार्म गर्छ, जुन चेन्जले फिजिकली हार्म गर्छ, जुन चेन्जले एथिकली, फिजिकली र जुन तपाईँको ट्रेडिसन या तपाईँको आफ्नो स्पिरिचुअल एथिक्सलाई एट्याक गर्छ, त्यो चेन्जलाई हामी प्राथमिकता दिँदैनौँ। तर त्यो बाहेक कुनै पनि चेन्जलाई एडप्ट गर्दै गर्दा अनइजिनेसको इमोसन्स बडीमा यदि बन्दैछ भने यो बुझ्नु कि यो मेरो विकनेस हो। चेन्ज भयो र तपाईँलाई अनइजी फिल भइरहेको छ, तर त्यो चेन्जको कारणले शरीरमा कुनै लस छैन, एथिक्समा कुनै हार्म छैन, तपाईँको धर्म संस्कृतिमा कुनै एट्याक छैन, र पनि त्यो चेन्जको कारणले गर्दा अनइजिनेसको इमोसन्स बन्न थाल्यो भने यो तपाईँ हाम्रो ठुलो कमजोरी हो। यसले हाम्रो माइन्डको बिग थिङ्किङ, अवचेतन मनको, सबकन्सियस माइन्डको बिग थिङ्किङ प्याटर्नलाई बलियो बन्न दिँदैन। मेजर इस्यु यो छ। त यसको लागि 81 हुँदैन। सबकन्सियस माइन्डको न्युरल पाथवे, न्युरोप्लास्टिसिटीलाई चेन्जको फ्रिक्वेन्सीमा एडप्ट गर्नको लागि एकैपटकमा हुँदैन। यसको लागि के छ? इन्क्रिमेन्टल रेगुलर चेन्जसँग एन्जोय गर्ने हाम्रो इमोसनल प्याटर्न बन्नु पर्यो, रेगुलर। यसको लागि तपाईँ 5वटा के के चेन्ज गर्ने अथवा दिनभरिमा कुनै एउटा एक्टिभिटीमा के नयाँ कुरामा चेन्ज गर्नु, डिलिङ कुरामा, फुडिङ प्याटर्नमा, जेस्चर पोस्चरमा, आफ्नो लाइफस्टाइलसँग रिलेटेड कुनै पनि कुरामा चेन्जलाई हामीलाई रेगुलर बेसिसमा प्राथमिकतामा राख्ने एउटा माइन्डसेटलाई कन्सियस लेभलमा ल्याउनु छ। यो एउटा प्याटर्न। यसले चेन्जको इमोसनल फ्रिक्वेन्सी र इमोसनल प्याटर्न बलियो हुँदै जान्छ। यो पार्टलाई हामी समात्यौँ। मुक्तिजी क्लियर? तपाईँ सबैले नेम ट्याग पाइसक्नु भएको छ, नेम ट्याग सबै ठाउँमा छ, आइडी कार्ड सबै फ्यामिली मेम्बरले पाउनु हो, नोटबुक सबै ठाउँमा गइसकेको छ, गइसकेको छ।
Yes.
वन्डर। र बेलुका जाने बेलामा भिजन बोर्ड पाउनु। त्यसकारण हाम्रो भिजन बोर्ड डिजाइन गर्ने 2 घन्टाको सेसन हामी टाइम बचाइहाल्छौँ, त्यो प्रिन्टेड फर्मेटमा तपाईँसँग रहन्छ।
So it's time to change. अब तपाईँलाई एउटा एक्टिभिटी यसले सानो गर्नु छ, सबैसँग नोटप्याड छँदैछ। एक्टिभिटी के तपाईँले गर्नु छ भने एउटा हामीले स्टेटमेन्ट पनि ध्यानमा राख्नु छ। यो स्टेटमेन्ट यहाँबाट मिस भइरहेको छ। यहाँ के लेखेको छ भने accept what you can't change and change what you can't accept. यसलाई लेख्नुहोस् त,
Accept,
accept what you can't change.
what
जुन कुरालाई हामी चेन्ज गर्न सक्दैनौँ त्यसलाई एक्सेप्टको इमोसन्सबाट बलियो बनाउनु छ and change what you can't accept. र जसलाई सधैँभरि एक्सेप्ट गर्नुपर्ने आवश्यकता र बाध्यता छैन त्यसमा रेगुलर चेन्ज हाम्रो जीवनमा आउनु पर्यो। रेगुलर चेन्ज, जस्तै for example
can't.
wife and husband, यहाँ चेन्ज गर्न मिल्छ? यो जीवनमा मिल्छ? कसैको दिमागमा गल्तीले पनि होला भने त्यो भ्रमबाट बाहिर आइहाल्नुहोस्, यो पर्मानेन्ट हो नि, नो चेन्ज। फ्रेन्ड, मित्रता, अब कसैले भन्छ कि 5 वर्ष पहिला मेरो 5 जना क्लोज फ्रेन्ड थियो, 5 वर्ष बितिसक्यो, आज पनि 5 जना छ, त्यो ठुलो डेन्जर जोनमा छ त्यो मान्छे। यदि कसैले भन्छ 5 वर्ष पहिला मेरो एउटा वाइफ थियो, 5 वर्ष बितिसक्यो, अहिले पनि एउटै वाइफ छ, त यो समस्याको विषय होइन। यो कहाँ पर्यो भने एक्सेप्ट what you change. तर कसैले यो भन्दैछ कि 5 वर्ष पहिला मेरो 5 जना बेस्ट फ्रेन्ड थियो, 5 वर्ष बितिसक्यो, आज पनि मेरो बेस्ट फ्रेन्ड 5 जना मात्रै छ,
त्यो डेन्जर जोन।
उसको जुन अवचेतन मनको big thinking, big vision, big प्रोजेक्टको इस्यु छ नि, त्यसको ब्यारियर हो यो। यसको मतलब त्यो व्यक्ति चेन्जको फ्रिक्वेन्सीमा आफ्नो लुपलाई कनेक्ट गर्न सकेको छैन। जुन कुरा लाइफ टाइमको लागि चेन्ज गर्न मिल्दैन त्यसलाई एक्सेप्ट गर्ने, तर जहाँ चेन्ज गर्न, जस्तै फ्रेन्ड 5वटा बेस्ट फ्रेन्ड छ भने 8वटा बेस्ट फ्रेन्ड हुन सक्छ कि सक्दैन? त क्वेसन यो आएको 3वटा किन प्लस भयो? यस कारण भएन कि चेन्जको फ्रिक्वेन्सी मेरो प्राथमिकतामा छैन। तपाईँ भन्नुहुन्छ होइन सर म सन्डे व्हाइट लगाउँछु, मन्डे ब्ल्याक लगाउँछु, यो होइन। अवचेतन मनमा चेन्जको फ्रिक्वेन्सीले प्राथमिकता पाएको छैन। यस कुराबाट तपाईँ धेरै कुरालाई रिलेट गर्न सक्नुहुन्छ। सो यसमा चेन्जको इमोसनल प्याटर्नलाई बलियो बनाउनु छ। यो हाम्रो एकदमै फिक्स कमिटमेन्ट हुनु पर्यो। यस कुरालाई हामी सबै मजाले बुझ्यौँ, सबै एकपल्ट हात उठाइ मजाले बुझ्यौँ, मजाले बुझ्यौँ। यदि यो भयो भने यसले के हुन्छ त, जुन हामी भिजन र गोल डिजाइन गर्छौँ र अगाडि बढ्छौँ नि, त्यसमा कुनै पनि च्यालेन्जेस आयो भने म्याक्सिमम अप्सन्सहरू तपाईँको माइन्ड, हाम्रो माइन्डले कनेक्ट गरी एट्र्याक्ट गरिहाल्छ। अप्सन ए बी सी डी लाइफमा अलवेज हरेक बाटोको लागि क्रिएट रहन्छ, हरेक बाटोको लागि। कुन व्यक्तिको गोलको पाथवेमा, जीवनको पाथवेमा अप्सनहरू हुँदैन त त्यसको चेन्जको फ्रिक्वेन्सी कमजोर छ, अप्सनै कम हुन्छ या हुँदै हुँदैन, एउटा अप्सन मात्रै हुन्छ। हो, जसको 10 वर्ष पहिला पनि 5जना फ्रेन्ड मात्रै थियो, 10 वर्ष बित्दा पनि 5जना मात्र, छेटो बनाउनमा मजा आइरहेको छैन। 10 वर्ष पहिला उसको जुन हबी थियो आज पनि त्यही हबी छ, चेन्ज भएको छैन। 10 वर्ष पहिला उसलाई जुन ठाउँ घुम्न मजा आउँथ्यो आज पनि त्यही ठाउँ, अर्को ठाउँलाई मनै पर्दैन। यदि यो प्याटर्नमा त्यो छ भने अप्सन उसको लाइफमा घट्दै जान्छ या लिमिटेड भइहाल्छ। So think about change. So be a change maker.
चेन्ज मेकर हामीले बन्नु छ, किनकि तपाईँ हामी यति बढी फ्यामिली मेम्बर, तपाईँ धेरैलाई यस्तो पनि फिल हुन्छ कहिलेकाहीँ, जब तपाईँ चेन्जको फ्रिक्वेन्सीमा जानुहुन्छ, पहिलो पटकै तपाईँ कहीँसँग भेट्दै गर्दा यस्तो लाग्छ कि हामी 20 साल पुरानो मित्र छौँ, त्यस्तो फिल भइहाल्छ। यहाँ लक्ष्मीजी भन्नुहुन्छ मलाई भइसकेको छ, दुर्गामणिजी त पहिला भनिसक्नु भएको छ, भएको छ। त यो के हो भने भाइब्स हो, भाइब्स हो, यो फ्रिक्वेन्सी म्याच भइरहेको छ। अहिले ब्रेकमा जाँदै गर्दा हाम्रो फोटोग्राफर, क्यामराम्यान, हाम्रो एडमिन टिम मेम्बर हामीहरू अब्जर्भ गर्दैछौँ। तपाईँ जो कम तपाईँको मुभमेन्ट छ भने मुभमेन्ट बनाउनु पर्यो। जससँग अहिलेसम्म बोल्नु होइन जानुहोस्, अर्को टिममा जानुहोस्, हाई हेलो गर्नुहोस्, परिचय गर्नुहोस्, भेटघाट गर्नुहोस्, एक्साइटमेन्टको साथ एनर्जी सेयर गर्नुहोस्। त्यो ब्रेकको टाइममा पनि अहिले चिया खाँदै गर्दा कतिजनाले नयाँ 5जनासँग हाई गर्नुभयो, नयाँ 5जना, नयाँ जो जसलाई अहिलेसम्म तपाईँ चिन्नु नै भएको छैन, यसरी चिया लिने बित्तिकै गएर यसरी म सुशीला कुमारीजीलाई भनौँ, हाई सुशीलाजी तपाईँ कहाँबाट हेलो। अब के हुन्छ भने असहजता फिल हुन्छ, कसरी जाउँ सुशीलाजी, कसरी अहिलेसम्म बोलेको छैन। यो चेन्जको फ्रिक्वेन्सी, यसलाई तोड्नु भयो। इक्जाम्पल सिम्पल कुरा हो यो। हामीलाई कुनै धेरै ठुलो चेन्ज एकैपटक इन्क्रिमेन्टल चेन्ज हो, माइनर चेन्ज हो, but enjoy with change. Kul sir कहाँ हुनुहुन्छ? सातौँ फ्लोर। कल गर्नुहोस्, कल गर्नुहोस् र अनि मेरो मोबाइल त किन कुनै मोबाइलबाट ठिक छ। अब एउटा नर्मल एक्टिभिटी के गर्छौँ, तपाईँ जुन टेबलमा हुनुहुन्छ त्यही टेबलमा रहनुहुन्छ, ठिक छ। हामी आफ्नो सिट टेबल चेन्ज गर्दैनौँ, ओके। तर तपाईँको अहिले पहिले 1 मिनटमा एउटा एक्टिभिटी हो, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको एनर्जी, तपाईँको टेबलको एरेन्जमेन्ट, तपाईँको टेबलमा जे छ त्यहाँ तपाईँ केही फरक, केही क्रिएटिभ, केही डिफरेन्स, समथिङ न्यू, तपाईँ आफ्नो बडी प्याटर्नमा यो टेबल अहिले तपाईँ टिम हुनुभयो, यो टेबलमा बसेको 6जना टिम हुनुभयो होइन, यसमा तपाईँ के चेन्ज 1 मिनट अगाडि र आफ्टर तपाईँको रणनीति पछि यहाँ के हामी फिल गर्न सक्छौँ कि यहाँ समथिङ केही चेन्ज भएको छ। एकपटक यो टाइम स्टार्ट now. होइन, टेबलको सामान तल, फोहोर बाहेक सामान तल राख्न पाइएन, ग्लास ल्याएर राख्नुहोस्, फोहोर बाहेक अरू केही तल राख्न पाइएन, ग्लास बोतल जे छ एभाइलेबल।
यसो गरौँ न सर, यता बसौँ न त्यहाँ हामी यता म यता बस्छु।
हामी लाइफबाट रिसोर्सेसलाई बाहिर फाल्दैनौँ, जे छ त्यही। थिङ्क, 2 मिनटको टाइम छ, थिङ्क। र फोटोग्राफर महोदयले के गर्नुभयो, हरेक टेबलको अब चेन्ज पछिको फोटो लिनुभयो, यो हामी ग्रुपमा राख्छौँ। अहिले होइन, आफ्टर 2 मिनट, आफ्टर 2 मिनट उहाँको टाइम छ। तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको बसाइ, तपाईँको पोस्चर र टेबलमा योभन्दा अगाडि जुन सामान थियो
राजेन्द्रको यता
त्यसैलाई यसरी चेन्ज गर्नुहोस् कि डिस्टर्बेन्स पनि हुनु भएन, something new, something different, feel wow,
यो यता यसलाई उता
नाम चाहिएन कि यो
feel wow. तपाईँको जेस्चर, पोस्चर, बडी ल्याङ्ग्वेज र टेबलमा भएको थिङ्स, सामान, यो सबै कुरामा। यमुना,
यसको ढक्कन हेरौँ त सर, यसको
यो जहाँ भए पनि हुन्छ, यो प्याटर्न मात्रै चेन्ज गरे हो के।
यसलाई पनि यहाँ राखौँ त।
2 मिनट, 2 मिनट, 2 मिनट। हरेक टेबलको फोटोग्राफरले फोटो लिनुहोस् र यो फोटो हाम्रो ग्रुपमा त्यहीँबाट हामी हेर्छौँ। बसेर आफ्नै आफ्नै सिटमा बसेर उठ्नु परेन, उठ्नु परेन, बसेर बसेर। Do change, do change, चेन्जमा ध्यान दिनुहोस्, चेन्जमा।
With change, body pattern, body pattern. अनि body with the change maker, I love the change.
हातमाथि के छ त्यस्तो?
Thank you so much, thank you so much, thank you so much. अब ध्यान दिनुहोस् त, कन्सियसली तर डे टु डे लाइफमा यस्तै इन्क्रिमेन्टल चेन्ज यदि सबकन्सियस लेभलमा, मतलब स्वाभाविक सहजतापूर्वक तपाईँले प्लान बनाएर सोच्नुपर्ने, ठुलो एक्सन लिनुपर्ने, nothing, regular automatically auto pilot मोडमा यो प्याटर्न बन्न सुरु भयो त बुझ्नुहोस् चेन्जको इमोसनल प्याटर्न मेरो बलियो हुँदैछ। र चेन्जको इमोसनल प्याटर्न जुन दिन सबकन्सियसमा ट्रान्सफर भयो, तपाईँ आफ्नो वडाको तपाईँलाई मान्छेले के सोच नाम दिने थाहा छ कि प्लान ठुलो चाहियो भने सुन्नको लागि जाऊ देवेन्द्र बहादुर मल्ल कहाँ। आजको डेटमा ठुलो प्लान बनाएर त्यो प्लानमा तपाईँ नै सफलता पाउनुपर्छ जरुरी छ। अहिले संसारमा यस्तो यस्तो कन्सल्टेन्सी फर्म छ जसले केही गर्दैन, बिग थिङ्किङ प्लान बनाउँछ र प्लान नहुने दिमागलाई भन्छ यो प्लान पर्चेज गरिहाल, केही गर्दैन, प्लान आइडिया बेच्छ। हाम्रो दिमागमा के छ कि ठुलो आइडिया सोचेपछि त्यत्रो सम्पत्ति त मेरो पूर्वजको हुनु पर्यो, अब मसँग ठुलो सम्पत्ति छैन त आइडिया किन सोच्नु, आइडिया बिक्दैन। त आइडिया मेकिङ मेसिन, तपाईँ आफ्नो टिममा आइडिया मेकिङ मेसिन, कहीँ पनि जब कुनै ठुलो आइडियाको लागि छलफल भयो भने सोसाइटीले हात समातेर यो मान्छेले बोलाउँछ एकपल्ट, भलै त्यहाँ तपाईँको लगानी हुँदैन, तर as a idea making machine तपाईँलाई मान्छेले तान्न सुरु गरिदिन्छ। फ्रिक्वेन्सी अटोमेटिक तान्छ। When frequency match, things automatically attract. हामी मात्रै आइडिया मेकिङ मेसिन बन्न सक्छौँ कि सक्दैनौँ? मानौ तपाईँ आज यस हलमा जुन ठुलो भिजन बनाउनुहुन्छ तपाईँलाई एचिभ गर्नु छैन, just create the vision, create the idea and hand over to Nepali society. यो समाजलाई त्यो आइडिया फालिदिनुहोस्, किनकि जुन कुरा तपाईँ हामी एट्र्याक्ट यस युनिभर्सबाट गर्छौँ र फाल्छौँ त्यो मर्दैन। फर इक्जाम्पल, तपाईँ आफ्नो जीवनमा कुनै टाइममा प्लानिङ गर्ने बेलामा धेरै प्लान गर्नुभएको थियो, तपाईँ दुई चारजना साथी मिलेर आफ्नो एकदमै नयाँ प्लान सोच्नु भएको थियो, त्यो प्लान मार्केटमा कसैले सोचेको थिएन, कुनै कारणले तपाईँ त्यो प्लानमा अगाडि बढ्न सक्नु भएन र सेम प्लान केही समयपछि अर्को मान्छेले सुरु गरिदिन्छ। यस्तो कतिजनाको जीवनमा भएको छ? धेरैजनाको भएको छ। थाहा छ तपाईँलाई किन? किनकि तपाईँले जुन सोच्नुभयो नि त्यो एट्र्याक्ट भइहाल्यो, अब त्यो यस भाइब्समा ट्रान्सफर हुन सुरु भयो। अब तपाईँको एनर्जी कुनै कारणले त्यस फ्रिक्वेन्सीलाई म्याच गर्न सकेन भने तपाईँले एट्र्याक्ट गरेको कुरा मर्दैन, मर्दैन। समाजमा अन्य जसको फ्रिक्वेन्सी त्यो आइडियासँग म्याच गर्छ त्यसको फ्रिक्वेन्सीले आइडियालाई एट्र्याक्ट गरिहाल्छ र त्यो आइडिया इम्प्लिमेन्ट हुन्छ। त तपाईँलाई कुनै लस? यदि तपाईँ सोसाइटी र नेसनलाई सोच्ने हो भने त तपाईँ सालमा 5वटा यस्तो खतरनाक भिजन र आइडिया प्रपर प्लानमा डिजाइन गरेर यदि समाजलाई पनि हस्तान्तरण गर्दै हुनुहुन्छ भने त्योभन्दा ठुलो कल्याण के हुन्छ? त्यो आइडियामा मै काम गर्नुपर्छ, त्यसको सिइओ मै बन्नुपर्छ, यो थट प्रोसेस हटाइदिनुहोस्। र त्यस्तो आइडिया मेकिङ मेसिन माइन्ड हुनको लागि frequency of change, frequency of change. एक साल लाग्ला, 2 साल लाग्ला, बिलिभ मी, तपाईँको सहरमा, तपाईँको वडामा, तपाईँको फ्यामिली मेम्बरमा कसैले पनि केही ठुलो गर्नुभन्दा पहिला तपाईँको नाम लिन्छ कि त्यस मान्छेले बोलाउ त। थिङ्किङ, प्लानिङ, आइडिया त त्यससँग छ। र जब तपाईँ त्यो लुपमा छिर्नुहुन्छ, 2, 4, 5 सालभित्र तपाईँ ठुलो ठुलो प्रोजेक्टमा सानो सानो इन्भेस्टमेन्टको पार्टमा कनेक्ट भइहाल्नुहुन्छ अटोमेटिकली।
डिस्कभर your vision भन्नाले त्यो भिजनमा मेरै सब सम्पूर्ण लगानी हुनुपर्छ, म एक्लो मालिक हुनुपर्छ, जरुरी नै छैन। यो थटै गलत हो। भिजन ठुलो बनाउने माइन्डसेट हुनु पर्यो, बिग थिङ्किङको एप्रोच हुनु पर्यो र त्यो एनर्जी हामीले बन्नु छ। हामी क्लियर भइरहेको छौँ?
यस।
भोलि तपाईँको बिजनेस आवरको सेसनमा मेबी एकजना गेस्टको मैले टाइम मागेको छु, उहाँले मलाई बेलुका कन्फर्म गर्नुहुन्छ। 15 मिनटको लागि मात्र तपाईँको मतलब दिमाग पुरै 180 डिग्रीमा घुमिहाल्छ कि त्यो व्यक्ति नराम्ररी बोल्न आउँछ। यदि 10 मिनट कन्टिन्यू बोल्नु पर्यो भने तपाईँ बुझ्नुहुन्न हो। र आज मोर देन 10 प्रोजेक्टमा, करोडौँको प्रोजेक्टहरूमा उसको इन्भल्भमेन्ट छ। एउटै कुरा, त्यो मान्छे आइडिया मेकिङ मेसिन, उसको एउटै काम हुन्छ, महिनामा 50 जनासँग भेट्ने, प्लान सेयर गर्ने, ओ काम उसको एउटै छ। मानवसँग होला 10 लाख रुपियाँ, कुनै प्रोजेक्टमा उसको 1 लाख मात्रै छ, अरूको 50 करोड होला, उसको 1 लाख मात्रै छ। एउटै काम, आइडिया क्रिएट एन्ड सेयरिङ, छलफल, फ्रिक्वेन्सीलाई त्यो लेभलको बनाएको छ। यसमा कुनै खर्च केही छैन। हामी त्यो लेभलको एनर्जीलाई कुलसराइसक्नु भएको छ, रेडी छ। ओके, सो अबको सेसन अहिले समय कति भयो? 12:30। हाम्रो 1 देखि 2 को लन्च छ। हामी लन्चलाई 45 मिनट गर्छौँ। लन्चको हामी एक साइडबाट मात्रै प्लेट उठाउने सिस्टमलाई अब चेन्ज गरेर सुशील सरले दुई ठाउँबाट 45 मिनट हामी लन्चलाई कभर गर्छौँ र कुल सरको 1 घन्टाको सेसनलाई हामी 10 मिनट गरेर 50 मिनट गर्दैछौँ। सो आज लन्चको लागि।